गाह्रो हुँदैछ। नमस्ते मेरो YouTube family. Hello, wie geht's dir?
Gut, ja.
Sehr, sehr super. Ich habe YouTube Kanal. Ich mache eine Video here in the restaurant.
Ah, cool.
Alles in Ordnung?
Ja, bei dir?
Ja, wie geht's dir? Wie war heute Tag?
Ja, war schön. Ich war neulich hier essen.
Schön? Ja, ich weiß, ich habe gesehen, ja, alles in Ordnung, oder?
Weißt du nicht? Ja, ja, voll.
Das ist schon sehr, sehr schön.
Schönen Tag dir noch.
Tschüss, schönen Tag. Okay, यो चाहिँ नेपाल हाउस ओस्टबानहफको नजिकै छ, 100 मिटरमा चाहिँ देब्रे लागेपछि आइपुग्छ। उहाँ सञ्चालक चाहिँ आज उहाँहरू चाहिँ होलिडेमा जानुभएको कारणले गर्दाखेरि उहाँकै आफ्नै मान्छेसँग चाहिँ 2-3 दिनको लागि उहाँले चाहिँ हेर्ने भएकोले गर्दाखेरि चाहिँ मैले उहाँसँग सम्पर्क गर्न र कुरा गर्न जाँदैछु। ल, हजुरहरूलाई मैले उहाँलाई देखाउन चाहन्छु। हस् त, ल।
नमस्कार हजुर, मेरो नाम समीर कँडेल। म चाहिँ यो रेस्टुरेन्टको सञ्चालक चाहिँ होइन, मेरो आफ्नो मान्छे भन्नु पऱ्यो। उहाँ चाहिँ अहिले बिदामा चाहिँ 3-4 दिनको लागि बाहिर जानुभएको छ, त्यही भएर अहिले चाहिँ मैले हेर्दैछु रेस्टुरेन्ट। हाम्रो नेपाली एकदम अथेन्टिक नेपाली टेस्ट भएको रेस्टुरेन्ट, उहाँले भनिहाल्नुभयो एकदमै यहाँको अलिकति चलेको मिठो खाना भनेर चिनिएको नेपाली रेस्टुरेन्ट हो हाम्रो।
मैले यो तपाईँलाई चाहिँ एउटा अलिकति तपाईँको कुरालाई चाहिँ रोकेर मैले सोधेँ। यहाँ चाहिँ 3-4वटा रेस्टुरेन्ट छ। मैले पनि अनुभव गरेको यो रेस्टुरेन्टको सञ्चालकलाई चिनेको दाइ चाहिँ मैले 10-12 वर्ष भयो होइन। पहिला म अर्कै ठाउँमा बस्थेँ र अहिले यो ठाउँमा बस्न थालेको मेरो 5-6 वर्ष भयो। म चाहिँ हप्तामा एकचोटि आउँछु। त्यो खाना मैले प्रत्येक रेस्टुरेन्टमा गएर खाएको छु 2-3 चोटि र त्योभन्दा अलिकति एथेन्टिक चाहिँ अथेन्टिकै पाउँछ, नपाउने फ्रेस पाउँछ होइन।
हजुर हजुर
अझै तपाईँहरूले अब तपाईँहरूलाई अरूसँग मैले कम्पेयर गर्नु त खोजेको होइन, मैले सबैलाई रेस्पेक्ट गर्नुपर्छ, सबै रेस्टुरेन्टलाई।
हजुर हजुर
खाना कुनमा राम्रो छ कुनमा राम्रो छैन भनेर मैले कमेन्ट मात्रै दिने हो होइन।
हजुर
अब तपाईँहरूको नयाँ टेस्टलाई चाहिँ तपाईँहरूले चाहिँ कुन मौलिकताले गर्नुहुन्छ कि कस्तो तालले गर्नुहुन्छ भनिदिनुहोस् होला एकचोटि।
हजुर, एकदम राम्रो क्वेसन सोध्नुभयो यो चाहिँ है।
हजुर
नेपालमा भएको नेपाली रेस्टुरेन्टहरू 3टा जति नेपाली रेस्टुरेन्ट छ, सबैमा खानेकुराहरू एकदम मिठो छ, नेपाली टेस्टै छ सबैमा, नमिठो खाना कतै पनि छैन।
हजुर हजुर
तर स्पेसल्ली हाम्रोमा चाहिँ अलिकति बढी भनेको चाहिँ मोमोको लागि अलिक बढी फेमस छ।
हजुर
हाम्रो रेस्टुरेन्टको मोमो चाहिँ अन्तको नेपाली रेस्टुरेन्टभन्दा अलिकति भए पनि बढी नै मिठो छ जस्तो लाग्यो मलाई पनि, पर्सनल्ली पनि।
हजुर हजुर। अनि मोमो चाहिँ हाम्रोमा कति किसिमको पाइन्छ होला सर?
हाम्रोमा मोमो चाहिँ हाम्रोमा एउटा भेज मोमो भयो, एउटा चिकन मोमो भयो, एउटा पनिर मोमो पाउँछ, अनि अर्को चाहिँ हामीसँग पोर्क मोमो छ।
हजुर हजुर हजुर। हो, 4वटा किसिमको मोमो।
हजुर, चारवटा किसिमको मोमो।
अघि मैले मेनु एकचोटि कार्ड हेर्दाखेरि चाहिँ त्यहाँ त अब भेगान पनि पाउँदो रहेछ होइन। तपाईँको एउटा हजुर, किनभने त्यो मैले अघि सलादहरूमा देखेँ, एकदमै राम्रो लाग्यो।
हजुर, भेज भेगान त हजुर त पाउँछ नै। हजुर हजुर,
किनभने यहाँ चाहिँ युरोपमा प्रायः जसो मान्छेहरूले चाहिँ 30% मान्छेहरू भेगानमा गर्छन् होइन।
भेगान हो। हजुर
उनीहरूले आफ्नो हेल्थलाई चाहिँ कन्सियस गरिरहेछन्, त्यो पनि राम्रो हो, पोजिटिभ हो होइन, नराम्रो भन्नै मिल्दैन।
हजुर
मान्छेको आफ्नो सोच विचार कुन खाना खानु मन लाग्छ त्यसलाई तपाईँहरूले राम्रो राख्नु भएको छ, त्यो चाहिँ मलाई पनि खुसी लाग्यो। त्यो चाहिँ नयाँ जस्तो लाग्यो हो र अहिले, किनभने धेरै वर्ष भएको जस्तो लागेन मलाई।
त्यो नयाँ नै चाहिँ होइन यो, किनभने हाम्रो पहिलादेखिको मेन्युमा पनि छ यो।
हजुर,
हाम्रो रेस्टुरेन्ट खोलेको मलाई ठ्याक्कै त भन्न सक्दिनँ, लगभग 14-15 वर्ष जति चाहिँ भयो होला हाम्रो रेस्टुरेन्टहरू खोलेको।
भयो होला त्यो। हजुर, किनभने मैले चिनेको 10-12 वर्ष भयो होला, हुनसक्ला, त्योभन्दा बढी पनि हुनसक्ला, तपाईँले अन्दाजमा भन्नुभएको ठिकै हो।
पुरानो मेन्युमा पनि। हजुर हजुर, लगभग 15 वर्ष चाहिँ मेरो विचारले भइसक्यो नै।
हजुर सर,
त्यही भएर हाम्रो यो अलिकति पुरानो भएको कारणले गर्दा पनि हाम्रो खानेकुराहरू चाहिँ अलि अथेन्टिकै छ भनौँ न।
हजुर
हाम्रो कुक नयाँ आउनुभएको नेपालको दाइ हुनुहुन्छ, अलि एक्सपिरियन्स, हजुर एक्सपिरियन्स कुक हुनुहुन्छ, उहाँले मिठो बनाउनुहुन्छ खानाहरू।
हजुर। ए, हाम्रो नेपाली दाइ हुनुहुन्छ। हजुर हजुर हजुर। ए, अघि मैले त्यहाँ उता चाहिँ अघि त्यो लुगाको भिडियो बनाउँदा नि उहाँलाई लिएर गएको थिएँ, त्यही भएर नि हो। ए, उहाँै कुक हुनुहुन्छ।
ए हजुर,
हजुर, ए खुसी लाग्यो, त्यसको लागि धन्यवाद।
हस् धन्यवाद।
अब हाम्रो चाहिँ रेस्टुरेन्ट चाहिँ कति बजेबाट कति सिफ्टमा हुन्छ, बिहान हुन्छ कि बेलुकामा हुन्छ कि के भनिदिनु होला?
हाम्रो चाहिँ यस्तो छ, हाम्रो विकडेजमा चाहिँ कस्तो हुन्छ भने हाम्रो 11 बजे बिहान खुल्छ, त्यसपछि 3देखि 5 बजे 2 घन्टा चाहिँ ब्रेक हुन्छ हाम्रो।
हजुर हजुर हजुर।
त्यसपछि 5 बजीदेखि 10 बजीसम्म किचन ओपन।
भनेपछि हाम्रो 2 सिफ्ट हुने रहेछ, एउटा चाहिँ मर्निङ, दुईवटा सिफ्ट हुने रहेछ।
हजुर, दुईवटा सिफ्ट हुन्छ, एउटा मर्निङ, एउटा बिचमा चाहिँ 2 घन्टा पाउजे हुन्छ, त्यसपछि फेरि बेलुकाको लागि कन्टिन्यू नै हुन्छ 5देखि 10 बजीसम्म।
हजुर हजुर हजुर, ब्रेक भनेपछि अनि हाम्रो चाहिँ हजुर हजुर
अनि यो चाहिँ विकेन्डमा भयो, ए विकडेजमा भयो। अब विकेन्डमा चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने हाम्रो विकेन्डमा चाहिँ स्याटरडे सन्डे चाहिँ हाम्रो बिचमा ब्रेक हुँदैन, रेस्टुरेन्ट चाहिँ 1 घन्टा ढिलो खुल्छ, 12 बजी खुल्छ, 12देखि 10सम्म त्यो चाहिँ बिचमा ग्याप हुँदैन।
हजुर, बुझेँ। होइन, एकदम राम्रो कुरो, किनभने विकेन्डमा मान्छेहरूको बिदा हुन्छ, उनीहरू आउने भनेको लन्च टाइममा आउने, एकदम राइट पनि हो।
हजुर हजुर हजुर,
एकदम राम्रो लाग्यो। यो चाहिँ तपाईँहरूको चाहिँ अब यो प्रायः जसो चाहिँ मर्निङ सेपमा ब्रेकफास्ट चाहिँ हुन्छ कि एकचोटि डाइरेक्ट लन्च अनि डिनर हुने हो र?
हजुर, हाम्रो चाहिँ बिहानको लागि छुट्टै मेन्यु छ।
हजुर सर।
मिटाक्स मेन्यु भन्ने हाम्रो छुट्टै नै छ।
हजुर।
मिटाको लागि बिहान आउने मान्छेहरूको लागि अफिस टाइममा अलिक छिटो पनि हुने, अलिक सस्तो पनि हुने, एभ्री डेको लागि भनेर हामीले विचार गरेर मिटाक मेन्यु छुट्टै छ हाम्रो।
हजुर। हजुर। हजुर।
र लन्चको मेन्यु, डिनरको मेन्यु हाम्रो छुट्टै नै छ।
अनि हजुरहरूको चाहिँ फोनबाट चाहिँ यो टेबलहरू बुक हुन्छ कि हुँदैन?
हजुर, हाम्रो चाहिँ प्रायः जसो चाहिँ एकदम रिजर्भेसनै धेरै हुन्छ।
हजुर।
फोन गरेर ग्रुप ग्रुपहरूले चाहिँ रिजर्भेसनहरू लिनुहुन्छ हाम्रो।
हजुर। तपाईँलाई एउटा क्वेसन गरेँ, तपाईँकोमा चाहिँ प्रायः जसो कुन हाम्रो अब यो एक्ज्याक्टली मैले भन्न त मिल्दैन, तर चाहिँ म आफ्नो नेपालीको नाताले भन्दाखेरि चाहिँ एउटा शब्द सोधिहालेँ मैले। यो यहाँ प्रायः जसो तपाईँको रेस्टुरेन्टमा नेपालीहरूको बढी आउँछ कि इन्डियनहरू कि युरोपियनहरू कि कुन देशको मान्छेहरू बढीमा आउँछ होला भनिदिनु होला। फेरि चाहिँ
हजुर, हाम्रोमा चाहिँ सबैभन्दा धेरै चाहिँ यहीँको जर्मन मान्छे नै आउँछ।
हजुर।
मेनली जर्मन नै आउँछन्, युरोपियन जर्मनीहरू खैरेहरू नै आउँछन् भनौँ न। स्पेसली भन्दा खैरेहरू प्रायः जसो चाहिँ धेरै जसो खैरेहरू नै आउनुहुन्छ।
हजुर। हजुर।
र मोमोको लागि चाहिँ स्पेसल्ली इन्डियनहरू पनि आउनुहुन्छ, नेपालीहरू त अब नेपाली रेस्टुरेन्ट भएपछि नर्मल्ली आउनु जाने गरि नै राख्छ।
अफकोर्स, अफकोर्स। भनेपछि हाम्रो यो युरोपियनहरू आउनु कारणले चाहिँ हाम्रो नेपाली टेस्टलाई चाहिँ, अथेन्टिक टेस्टलाई चाहिँ केही।
हजुर, प्रायः जसो युरोपियनहरूलाई भन्दा पनि मेनली म्युनिकको मान्छेहरूलाई चाहिँ नेपालको बारेमा अलिक धेरै नै थाहा रहेछ।
हजुर।
मैले पनि यहाँ आएर अलि बल्ल बुझ्दैछु।
किनभने यो रेस्टुरेन्टले चाहिँ नेपालको लागि एउटा मार्केटिङ पनि गरेको छ।
हजुर
मैले यसो बुझ्दाखेरि म मेरो साथीहरूलाई पनि मैले रिकमेन्ड गर्दाखेरि यहाँ जानु भने उनीहरूले पनि रिकमेन्ड गर्दा भेरी नाइस रेस्टुरेन्ट होइन भनेर चाहिँ।
हजुर, त्यही त। कतिपय मान्छेहरू यहीँको मान्छेहरू पनि नेपाल जाँदै हुनुहुन्छ भने पहिला यहाँ आएर बसेर खानासाना खाएर नेपालको बारेमा सोध्ने, के के छ कस्तो छ बुझ्ने, यताउति पनि गर्दै गर्नुहुन्छ टन्नै मान्छे।
भनेपछि यो रेस्टुरेन्टको सञ्चालकले एउटा चाहिँ मार्केट नेपालीलाई नेपालको मार्केटिङ गरिदिनु भएको छ भन्ने बुझ्नु पऱ्यो हामीले।
हजुर, इन्डाइरेक्टली आफूले सकेको तर्फबाट हजुर गर्नुभएको छ।
अब आफ्नो देशको मान्छेले गर्नुहुन्छ नि यसो बुझ्छ। हजुर।
हजुर,
Wow, that's is very nice. Servus. Hello sir, all is good? Okay. ल इन्जोय। ए भनेपछि अनि हाम्रो यसमा चाहिँ रेस्टुरेन्टमा चाहिँ कतिजनाको क्यापेसिटीहरू छ त यसमा भित्र? म देखाइदिनुहोस् न एकचोटि।
हाम्रो रेस्टुरेन्टमा चाहिँ क्यापासिटी चाहिँ हाम्रो लगभग फुल भएको बेला लगभग 30 जना हो हाम्रो।
हजुर। अनि बाहिर
बाहिर चाहिँ हाम्रो बाहिरको लागि भनेको बाहिर पनि त्यस्तै 22-25 सिट, 25-26 सिट चाहिँ पुग्छ।
भनेपछि हाम्रो चाहिँ 44-45 जनाको क्यापेसिटी रहेछ।
हजुर, टोटलमा भित्र बाहिर गरेर सबैजना गऱ्यो भने 40 जना जति चाहिँ हाम्रो नर्मल्ली पुग्छ नै।
बुझेँ। हजुर। अहिले तपाईँहरूलाई मैले भिडियोमा देखाएको छु, फेरि चाहिँ ए रेस्टुरेन्ट त पुरै खाली रहेछ। अहिले यो ब्रेकको समय हो र त्यही माथि तपाईँको चाहिँ अनि अब 1-1.5 घन्टापछि उहाँहरूको चाहिँ 4वटा रिजर्भेसन भइसकेको रहेछ 16 जनाको। अब यो किचन हो, हामीले देखाउन मिल्छ कि मिल्दैन?
हजुर, मिल्छ मिल्छ।
ल एकचोटि हजुरहरूलाई देखाइदिन्छु म होइन, हेर्नु होला। यहाँ चाहिँ खाना प्रिपेरेसन किनभने अर्डर आएको छ, त्यो खानाको प्रिपेरेसन भइरहेछ होइन। हेलो भाइ, के छ?
हेलो, एकदम ठिक छ।
ल धन्यवाद है त।
यहाँ समोसा बनिरहेको छ, फ्रेस समोसा।
ए ल यहाँ चाहिँ अब यहाँ विदेशीहरूले चाहिँ समोसा अर्डर गर्नुभएको चाहिँ स्न्याकको रूपमा होइन, त्यही रहेछ। अब उहाँहरूको किचनहरू चाहिँ एकदम सफा, क्लिन एन्ड क्लियर, एकदम फुल यसलाई चाहिँ सफा भन्नुपर्छ। यसमा चाहिँ किन यो कन्टिन्युस भइरहेछ नि त, रनिङ भइ यति सफा हुनेको धेरै राम्रो पनि हो। अनि उहाँहरू चाहिँ किचनमा चाहिँ 3 जना जति गर्नुहुन्छ। अनि हाम्रो भाइ चाहिँ नेपालको कुन ठाउँबाट अरे?
नेपालको गोर्खा।
नेपालको गोर्खा हो के? भनेपछि गोर्खेलीहरू 1 करोड दिइरहेछौ नि।
गोर्खा एकदम।
अनि तिमी खुसी छौ नि यहाँ काम गर्दाखेरि?
ए एकदम खुसी, इन्जोय।
इन्जोय। ल एकदम खुसी लाग्यो। ल तिम्रो अब चाहिँ नेपालतिर केही चाहिँ समाचार भन्नु छ भने भन है, आफ्नो फ्यामिलीहरूलाई यो चाहिँ भिडियो उहाँ पनि पुगिन्छ होला। ल भन्नुहोस्।
म चाहिँ एकदम ठिक छु, एकदम खुसी।
हजुर
सबैजना नेपालमा नै खुसी भएर बस्नु।
हजुर।
देश बन्दैछ, हामीलाई त त्यही खुसी हो।
हाम्रो देश बन्दैछ, हामी विदेशमा बसे पनि हाम्रो देश बन्दैछ, त्यसमै खुसी।
टाढा बसेको मान्छे
हामी आफ्नो माटोलाई माया गर्छौँ, यही हो कुरो।
माटोलाई माया गर्छ, हामी फर्केर नेपाल
एकदम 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 एकदम। ल यति भन्दै मैले चाहिँ यहीँ दुई शब्द मेरो चाहिँ भिडियोलाई चाहिँ विश्राम गर्न चाहन्छु। हजुरहरूले नेक्स्ट भ्लगमा अर्को पनि देख्नुहुन्छ, अर्को
यतै नजिक वरिपरि हुनुहुन्छ भने हाम्रो रेस्टुरेन्टमा एकचोटि आएर खाना ट्राई गर्नु होला। हाम्रो खाना साँच्चै नै भने जस्तो मिठो नै छ भन्छु म चाहिँ।
अपको। अनि तपाईँहरूले पहिल्यै आउनुभन्दा पहिला एकचोटि चाहिँ फोन गरेर आउँदाखेरि, रिजर्भेसन गर्नु पर्दैन, फोन गरेर आउँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ र कुनै बेलामा चाहिँ बाटो मिस्टेक हुनुभयो भने उहाँहरूले वेजलाई चाहिँ दिन सक्नुहुन्छ म्याप।
फोन गरेर रिजर्भेसन
यति भन्दै मेरो दुई शब्द फेरि चाहिँ मेरो उसबाट चाहिँ अहिलेलाई चाहिँ भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। हजुरहरूले like and subscribe and comment गरिदिन नभुल्नु होला। यसमा पैसा लाग्दैन, 1 मिनटको समयले सबैजनालाई चाहिँ राम्रो हुनुहुन्छ। ल गेस्टहरू उहाँहरू आउँदै पनि हुन्छ है त। हस् त भाइ, शुभ दिन।